माओवादी केन्द्रसँग हायल कायल हुनुभयो तपाईँहरू, होइन?
किन
अब एकता खास अगाडि ठोस ढङ्गले अगाडि बढिराखेको छैन भन्ने तपाईँहरूलाई लाग्यो।
हो?
पुष्पकमल दाहालले त्यसमा वास्ता व्यास्ता गर्नु भएन।
माओवादीले जसरी तपाईँको चाहिँ बोध गर्नु पर्थ्यो नेपालका मतलब रेभोल्युसनरीहरूलाई अथवा चाहिँ एउटा प्रगतिशील शक्तिहरूलाई युनाइट गर्नुको लागि, त्यो कमजोर भयो भनेर हामीले भन्यौँ।
तपाईँहरूको सदाशयतालाई माओवादीले एक हिसाबले अपमान गर्यो भन्ने तपाईँहरूलाई लाग्यो।
अपमान त होइन, तर उदासीनता देखा पर्यो।
नेता कार्यकर्तामाथि लागेका मुद्दाहरू फिर्ता लिन सकिने भनेर जुन व्यवस्था प्रस्ताव गरिएको थियो त्यो प्रस्ताव फिर्ता लिने भनेर सरकारले भन्यो।
हो, गैर जिम्मेवार कुरा हो त्यो। र हामीले ओलीजीसँग पनि, प्रधानमन्त्रीजीसँग पनि भेटेका थियौँ, माने हामीले कङ्ग्रेसको सभापतिजीसँग पनि भेटेका थियौँ है। अब प्रचण्ड कम्युनिस्टसँग त लगातार कुरा भएकै कुरा हो, हामीसँग राम्रै कुरा गर्नुभएको छ। तर पछि हामीले सुन्यौँ कि तपाईँको चाहिँ अब के अरे अब फिर्ता लिइनेछ भन्ने वाक्यलाई फिर्ता लिइने छैन भन्ने बनाउन खोजेको भन्ने त आयो नि त। त्यो त गैर जिम्मेवार कुरा हो नि,
त्यसको प्रभावहरू के हुन्छ?
केही पनि हुँदैन, राज्यले बेहोर्छ त्यसको प्रभाव।
तपाईँ त क्रान्तिमा फेलुअर, असफल, तपाईँ आन्दोलनमा असफल, राजनीतिमा असफल, तपाईँ सफल चाहिँ कृषिमै हुनुहुँदो रहेछ, उद्यममै हुनुहुँदो रहेछ। 30 वर्ष अगाडि, 40 वर्ष अगाडि उद्यम त्यति बेलै सुरु भइदिएको भए त्यसले कति राम्रो प्रभाव पर्थ्यो होला नि विप्लवज्यू।
ठुला ठुला विद्रोह र युद्ध बिना दुनियाँ बदलिएको छैन। कुनै नेपालमै भन्नुहोस् न, त्यो टाढा पनि जानु पर्दैन। राणा शासनलाई छोडिदिइराखेको भए नेपाल कहाँ हुन्थ्यो होला, एकछिन सोच्नुहोस् न।
पहिला त्यो समाजवाद नेपाली भूमिमा खसाल्ने कसरी?
समाजवाद कसरी आउँछ भने पहिला राज्यको लिडरसिप जो हुन्छ होइन, त्यो लिडरसिप समाजवादी सिद्धान्त, विचार, व्यवहारबाट परिपक्व भएको हुनु पर्यो। दोस्रो कुरा नेपालको संविधान, कानुन, संरचनाहरू सबै त्यसलाई मद्दत गर्ने हुनु पर्यो होइन। बोल्यो कि बमै हान्न थालेपछि कसरी तपाईँ डेमोक्रेसी भयो? आफूले भने मानेर खुरुखुरु झोला बोक्यो भने डेमोक्रेसी हुने, अलिकति अब्जेक्सन कसैले गर्यो भने अब ठुल्ठुला तपाईँको चाहिँ होइन एउटीले चार अरब पर्ने होइन, के अरे प्लेन लिएर उडाएर टाउकामाथि हैरान पार्ने, यसरी हुँदैन नि। अब यतापट्टि एक थरी के छन्, ओहो सकिँदैन, मारिहाल्छ, खाइहाल्छ, जितिहाल्छन् भनेको छ। फेरि उतै के म त लोकतन्त्रवादी हुँ, म त डेमोक्रेट हुँ भनेको छ, टाउको कोच्याएको छ कोच्याएको छ। त्यहाँ पनि त के देखिँदैन भन्नुहुन्छ भने यथार्थ देखिँदैन कि। यो दुइटैको परिवेश ठिक छैन।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।